पुलिसहरू पनि भित्र इमर्जेन्सीसँगै आएर डाक्टर चिकित्सकहरूलाई पनि लाठी प्रहार गर्नुभयो। यो सत्य हो। म आफै प्रत्यक्षदर्शी, म इमर्जेन्सीमा एज अ कमान्ड सम्हालेर म त्यही नै छु। किनभने त्यो अझै नै भुलेर त्यो कम्प्लिटली एकदम नर्मल सडकमा गाडी गएको देखेरमा सबै नर्मल देखिने त्यस्तो अवस्था भइसकेको छ। यस्तो बेलामा रिजर्भ हामीले त्यो डिजास्टर प्लान म्यानेजमेन्ट प्लान अन्तर्गत रिजर्भ जनशक्तिहरू प्रयोग गर्छौँ। जस्तो ओपिडीमा भएका अन्य साथीहरू, छुट्टीमा बसेका साथीहरूलाई तुरुन्त मोबिलाइज अनि पूर्व तयारी चाहिँ थियो। तर अब यो अचम्मको सङ्कट व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ।
हजुर डाक्टर साहब, यहाँलाई विकास न्युजमा स्वागत छ।
धन्यवाद।
आज हामी विशेष गरेर जेनजी आन्दोलन लगायतका योभन्दा अगाडि जति पनि आन्दोलन हुन्छन् त्यो आन्दोलनमा सबैभन्दा पहिले घाइतेहरू उपचार गर्न आउने भनेको सिभिल अस्पताल हो होइन। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जेनजी आन्दोलनमा अस्ति यत्रो ठुलो जनधनको क्षति भयो होइन। अब सबैभन्दा पहिले घाइतेहरू तपाईँ कहाँ अथवा तपाईँको अस्पताल कहाँ आउनुभयो, कसरी तपाईँहरूले त्यो व्यवस्थापन गर्नुभयो, कसरी उपचार गर्नुभयो?
विगत 6 महिनामा अरू दुईवटा, यो बाहेक अरू दुईवटा आन्दोलन पनि हामीले देखेका हुनाले र अब यो सनसेट र सिंहदरबार र यो तिनकुने यिनीहरू मेन हबको नजिक हुनाले हामीले चाहिँ यस्तो आन्दोलन हुने भनेपछि एक लेभलको हाम्रो तयारी चाहिँ हुन्छ। हामीले अघिल्लो दिनै छलफल गरेका थियौँ, भोलिपल्ट आन्दोलन छ, अलिकति सजग रहनुपर्छ, अब असामान्य स्थितिहरू आउन सक्छ भनेर। तर अब यो असामान्यभन्दा पनि धेरै नै विकराल स्थिति भयो अनि पूर्व तयारी चाहिँ थियो। तर अब यो अचम्मको सङ्कट व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ थियो।
भनेपछि कुनै पनि आन्दोलन हुँदा तपाईँ अघिल्लो दिन नै तयारी हुन्छ अस्पताल?
हामी तयारी हुन्छौँ, हामी अलरेडी हाम्रो उच्च म्यानेजमेन्ट टिममा छलफल हुन्छ, तयारी हामीले।
यो हदसम्मको तपाईँहरूले हुन्छ भन्ने कुनै त्यस्तो आकलनै गर्नुभएको थिएन। एक्कासी यति ठुलो होइन भनौँ न सयौँको सङ्ख्यामा तपाईँहरू कहाँ घाइतेहरू आउनुभयो, त्यो दिन चाहिँ तपाईँको मतलब के गर्दै हुनुहुन्थ्यो, एक्कासी आउँदा कसरी व्यवस्थापन गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
हजुर। अनि त्यो दिन त म एउटा संसदीय समितिको बैठक थियो, सिंहदरबारमा निम्तो थियो मलाई। म 10:45मा यहाँबाट निस्केँ, निस्किँदा यहाँ भिड जम्मा भइसकेको थियो। अनि बैठक हुन्छ नै भनेर भन्नुभयो हुनाले म गएँ। खास जान मलाई मन थिएन, तर त्यहाँ गएर सचिवज्यूहरू दुईजना स्वास्थ्य सचिवज्यू अनि अस्पतालका निर्देशकहरू हुनुहुन्थ्यो। मैले अब यस्तो यस्तो अवस्था छ, असामान्य हुनसक्छ, भिड बढिसकेको छ र मलाई चाहिँ अरू अस्पतालका एम्बुलेन्स इमर्जेन्सीहरू खुला राखिदिनु होला, एम्बुलेन्स पठाइदिनु होला भनेर मैले त्यहाँ भनेर बैठक स्थगित गरेर हिँडेँ। निस्किने बेलासम्म त्यहाँ चाहिँ भिडन्त सुरु भइसकेको थियो र म गाडीमा आउन सकिनँ र एम्बुलेन्स बोलाएर एम्बुलेन्समा आएँ।
ए
एम्बुलेन्समा आउँदा त यो बानेश्वर एरिया त रणभूमि भइसकेको थियो, अस्पतालकै प्राङ्गणमा मुठभेड भइरहेको थियो। एकदम छिटै भयो यो, एकदमै छिटो प्रोग्रेस भयो सामान्यतया अरू बेलाभन्दा।
भयो, जुन कल्पना पनि गरेको थिएन।
हजुर
हजुर, यस्तो अवस्थामा जस्तै स्वयं घाइतेहरू एकैचोटि अस्पतालमा आउनुभयो, त्यो लेभलको हाम्रो उपचार गर्न सक्ने हाम्रो जनशक्ति, हाम्रो मतलब भनौँ न औषधि उपचारहरू के थियो, कस्तो थियो?
हजुर। यस्तो बेलामा रिजर्भ हामीले त्यो डिजास्टर प्लान म्यानेजमेन्ट प्लान अन्तर्गत रिजर्भ जनशक्तिहरू प्रयोग गर्छौँ। जस्तो ओपिडीमा भएका अन्य साथीहरू, छुट्टीमा बसेका साथीहरूलाई तुरुन्त मोबिलाइज गर्छौँ। हामीले त्यो घाइतेको सङ्ख्या ठुलो आउन थालेपछि तुरुन्त डिजास्टर डिक्लेयर गरेर सबैजनालाई इमर्जेन्सी उपचारमा केन्द्रित गऱ्यौँ। अनि अगाडिको जुन एरिया छ जहाँ पेसेन्टहरू वेट गर्ने बस्ने, त्यसलाई चाहिँ हामीले खाली गरेर त्यसलाई इमर्जेन्सीमा कन्भर्ट गऱ्यौँ र उपचार सुरु गऱ्यौँ।
खाली पाए। हजुर,
सम्पूर्ण जनशक्ति नै उपचारमा इमर्जेन्सीमा केन्द्रित रह्यो।
हाम्रो अस्पतालको सबै जनशक्तिले भ्यायो अथवा त्योभन्दा पनि आवश्यक परेको थियो कि बाहिरबाट?
हजुर। होइन, अब बाहिरबाट साथीहरू आउनुभयो, मैले पहिला नै भनिसकेका थिएँ सिंहदरबारको बैठकमा। साथीहरू, अरू साथीहरू भोलिन्टियर आउनुभयो, अरू स्वास्थ्य संस्थाबाट मन्त्रालयबाट साथीहरू खटाइयो, सप्लाइजहरू पनि त्यही अनुसार आयो। बिस्तारै बिस्तारै सप्लाई प्राप्त गर्नु पनि गाह्रो हुँदै गयो। तथापि केही हदसम्म हामीले सबै कुरा यहाँ भएको रिजर्भहरू र अन्य सहयोगहरू, स्वयंसेवक साथीहरू सबैको सहयोगमा उपचार गर्नु टिमवर्क हो यो। बाहिरभित्र सबै साथीहरूले एकजुट भएर सहयोग गर्नु।
हजुर, 2 वर्ष एउटा डाक्टरको रूपमा काम गर्नुभयो, 6 महिना अहिले एउटा निर्देशकको रूपमा काम गर्दै हुनुहुन्छ, अस्पतालको नेतृत्व सम्हालिराख्नु भएको छ। यो 2 वर्षको अवधिमा यस्ता घटनाहरू अथवा मतलब यो किसिमको घाइतेहरू आएको योभन्दा पहिले अनुभव थियो अथवा त्यस्तो कहिले देख्नुभएको थियो?
तिनकुने प्रदर्शनमा हामीले केही गोली लागेका घाइतेहरूको व्यवस्थापन गरेका थियौँ, तर यो स्केलमा घाइतेहरू थिएन। आगलागीहरू त भएको थियो, तर यो सानो स्केलको थियो।
नै उपचार भएको थियो धेरै जसो घाइतेको। त्यसपछि शिक्षक आन्दोलनमा पनि ठुलो सङ्ख्यामा घाइतेहरू आउनुभयो, तर सबै पानीको फोहोरा, सामान्य लाठीचार्जहरूबाट घाइते हुनुभएको थियो। उहाँहरूको ठुलो चोटहरू थिएन, धेरै जसो सामान्य उपचारपछि फर्कनु भएको थियो, तर एकैचोटि ठुलो सङ्ख्यामा आउनुभएको थियो। तर अब अहिलेको कस्तो भने भिडन्त नै अस्पताल अगाडि, अस्पतालभित्र पनि भिडन्त एकदमै छिटो प्रोग्रेस भयो अनि घाइतेको सङ्ख्या ठुलो, मृतक त्यही अनुसारको मृतक भन्दा यो अलिकति अकल्पनीयकै नै अवस्था नै थियो।
भनेपछि यहाँको कार्यकालमै सबैभन्दा ठुलो यही घटना होला हजुरले देख्नुभएको सायद है।
हो, पक्कै हजुर।
अब यो हामीले अस्पतालमा भिडियो सामाजिक सञ्जालमा हेर्दाखेरि है भित्र स्वास्थ्य कर्मीहरूले उपचार गरिराख्नु भएको र पनि त्यही भित्र अश्रु ग्यास प्रहार भएको कुरा आइरहेको थियो। खासमा त्यो
अश्रु ग्यास प्रहार भएको हो, प्रदर्शनकारीहरू साथीहरू वरिपरि हुनुहुन्थ्यो। हामीले बिहान गेट खुला गरेर धेरै ठुलो सङ्ख्यामा प्रदर्शनकारीलाई पछाडिबाट बाहिर निस्कन दियौँ, नत्र भने क्षति अझै धेरै ठुलो हुन्थ्यो। जे क्षति देख्नु भएको छ, सुन्नु भएको छ, त्योभन्दा धेरै ठुलो क्षति हुन्थ्यो। हामीले पछाडिबाट वे आउट गऱ्यौँ अनि त्यो टियर ग्यासको सेलहरू भित्रै आएका हुन् अनि पुलिसहरू पनि भित्र इमर्जेन्सीसँगै आएर डाक्टर चिकित्सकहरूलाई पनि लाठी प्रहार गर्नुभएको, यो सत्य हो। म आफै प्रत्यक्षदर्शी, म इमर्जेन्सीमा आएर कमान्ड सम्हालेर म त्यही नै छु।
यो किसिमको एक अब अस्पताल भनौँ न विद्यालय शान्ति क्षेत्र हुन् होइन, अस्पताल विद्यालयमा कुनै पनि यस्ता गतिविधि गर्न पाइँदैन भन्ने भनिन्छ, तर पनि विद्यालयमै आगजनी भएको छ, विद्यार्थीहरू स्वयं मारिएका छन्, अस्पतालभित्रै यसरी मतलब एक किसिमको चिकित्सकहरूले उपचार गरिरहेको बेला नै सरकारी स्तरबाट एक किसिमको हस्तक्षेप नै हो नि त होइन। यस्तो हुन्छ भने काम गर्ने वातावरण चाहिँ कसरी हुन्छ त है?
अब त्यति बेला हामी कसैसँग प्रश्न गर्न लायक थिएनौँ, किनभने हामी चिकित्सक स्वास्थ्यकर्मी भनेको मानव जीवनसँग सम्बन्धित कुराहरूमा हामीले we have to act, that's why we are here for, हामी त्यसैको लागि छौँ। तर त्यति बेला अब के भयो, कसो भयो, कसले गर्यो भन्ने थिएन। जे भए पनि हामीले सह्यौँ र उपचारमा तल्लीन रह्यौँ। र म कामना गर्छु त्यो विद्यालय, अस्पताल जस्ता पवित्र संस्थाहरू चाहिँ कोपभाजनमा नपरे हुन्थ्यो। त्यो चाहिँ अब समाजको चेतना स्तर र हामीले लिने पोलिसी गभर्नेन्सका कुराहरूले हुने हो। अब त्यसमा हामीले त खासै गर्न सक्दैनौँ, तर कामना चाहिँ गर्न सक्छौँ फेरि त्यस्तो नहोस्।
हजुर, अहिले चाहिँ के छ, घाइतेहरू अस्पतालमा कतिजना उपचार हुनुहुन्छ अथवा गइसक्नुभयो, के के छ?
461जना घाइतेमध्ये हामीले 461 उपचार गऱ्यौँ, 44-45जना जति रेफर हुनुभएको छ बाहिर। त्यस्तै हामीले शल्यक्रिया करिब 50 जति शल्यक्रिया गऱ्यौँ। 13जना बिरामीको दोहोऱ्याएर शल्यक्रिया भएको छ। अब त्यसमा एकजना पेसेन्ट अझै 6जनाको मृत्यु भयो, एकजना पेसेन्ट आइसियुमै हुनुहुन्छ, गम्भीर छ उहाँहरू, अरू 2जना वार्डमा हुनुहुन्छ, अरू सबै फलोअपमा आउने गरी डिस्चार्ज हुनुभयो। फलोअपमा आउन सुरु गरिसक्नु भएको छ, ड्रेसिङहरूको लागि अरू केही समस्या भयो, किनभने अस्पताल जति समय रह्यो जोखिम त्यति नै सङ्क्रमणको जोखिम हुने हुनाले हामी सकेसम्म डिस्चार्ज छिटै गर्छौँ र डिस्चार्ज भइसक्नु भएको छ।
अहिले अस्पताल उपचार जुन हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ कस्तो छ?
सामान्य नै छ, आइसियुमा हुनुभएको चाहिँ अलिकति छ, जोखिम छ, अरू 2जना सामान्य।
हजुर, डाक्टर साहबले सुरुमै भनिसक्नुभयो यो सबैको कारण नजिकै संसद भवन रहनु र सिंहदरबार नजिकै, तिनकुने नजिकै भएर पनि यो होइन अस्पताल प्राथमिकतामा पर्ने गर्छ।
हजुर हजुर।
मान्छेले आत्मदाह गर्ने प्रयास होस् संसद भवन अगाडि आएर गर्छ, कुनै किसिमको आन्दोलन आफ्नो आवाजहरू सुनाउन होस् संसद भवन अगाडि आएर प्रदर्शन गर्छ, घाइते भएकाहरू आउने चाहिँ सिभिल अस्पताल हो होइन। यो किसिमको जुन तपाईँहरूले उपचार गर्नुहुन्छ कहिलेकाहीँ यस्तो थ्रेडहरू पनि आउँछ अथवा उपचारको क्रममै यस्तो केही?
कतिपय अप्ठ्यारा स्थितिहरू आउँछन्। अब जस्तो हामीले अहिले विभिन्न गोली छर्राहरू निकाल्ने उसमा ढिलो भयो, सिभिलले ढिला गरिदियो भन्ने सामाजिक सञ्जालमा भएको छ। त्यस्तै अब हरेक उसमा गलत सूचना प्रवाह गर्ने, भ्यू बटुल्न खोज्ने साथीहरूको त भिडभाड, किनभने अब विषयवस्तुको गहिराइमा नपुगी सूचना सम्प्रेषण हुँदा कहिलेकाहीँ काम गर्न अलिकति अप्ठ्यारो हुन्छ। थ्रेडको हिसाबमा यस्तो चाहिँ दोहोरो ओहोरो हुँदा, भिडन्त हुँदा, प्रदर्शनकारी र सुरक्षाकर्मी बिच भिडन्त हुँदा चाहिँ अस्पताल आँखी बन्न सक्छ, यो अहिले हामीले देख्यो। त्यस्तै यहीँ अस्पतालभित्रै पनि आगजनी हुने उ थियो, तर सम्झाइ बुझाइ सबैलाई सम्झाएपछि उहाँहरूले मान्नुभयो, आगजनीबाट अस्पताल जोग्यो। त्यही भएर उपचारमा त थ्रेट छ, सुरक्षामा पनि थ्रेट छ।
यस्तो अवस्थामा राज्यबाट चाहिँ कस्तो सहयोग पाउनुहुन्छ?
राज्यबाट सहयोगै छ। अब जुन किसिमको 2 दिनको आन्दोलन भयो, अब त्यसमा राज्यबाट असहयोग भयो भन्ने त म छैन, किनभने चेन अफ कमान्डमा मैले रिपोर्टिङ गर्नुपर्ने ठाउँमा मन्त्रालयमा, माथि मुख्य सचिवको कार्यालयमा सबैमा मैले रिपोर्टिङ गरिरहेको छु। उहाँहरूबाट निर्देशन प्राप्त भइरहेको थियो। अब आवश्यक लजिस्टिकको सप्लाई, त्यस्तै स्वास्थ्यकर्मीहरू पनि मन्त्रालयबाट पठाइराख्नु भएको थियो। अब त्यहाँभन्दा बढी त त्यति बेला साँच्चै यस्तो भयो, लौ न मलाई उ गरिदिनुहोस्, यहाँ तुरुन्तै रेक्टिफाई गरिदिनुहोस् भनेर कसैले केही गरिहाल्न सक्ने अवस्था थिएन, काबु बाहिरको परिस्थिति थियो। हामीले जे सक्दो आफ्नो टिमले, आफ्नो चाहिँ उसले भ्याएसम्म हामीलाई पूर्व तयारीले जतिसम्म लिमिट दियो त्यो लिमिटमा बसेर हामीले क्वालिटी सर्भिस दिएको हो। अब त्यस्तो बेलामा यस्तो भएन यस्तो भएन भनेर भन्ने गुनासो भन्दा पनि अब त्यो यति चाहिँ अमानवीय र ऊ पक्षमा सँगै नै मानवीय पक्षहरू पनि छन्, सहयोग गर्न चाहने साथीहरू छन्, भोलिन्टियरहरू छन्, जसले चाहिँ खाना पानी सेल्टरको व्यवस्था गरिदिनु भएको छ, त्यस्तै सप्लाइजहरू पठाइदिनु भएको छ। ती पार्टहरू पनि सकारात्मक भयो।
सरकार
सहयोग सबैबाट भएकै छ भन्छु मैले, नभए यत्रो रिजल्ट हामीले ल्याउन सक्दैनौँ।
हो, हजुर। हाम्रो अस्पतालले कति बिरामी कतिजना जति चाहिँ एक दिनमा भनौँ न, मतलब वात्तै बिरामीहरू आयो अथवा यो घाइतेकै कुराकानी गर्दा कति जतिलाई हामीले सेवा दिन सक्छौँ अथवा गर्ने क्षमता छ अस्पतालको?
सामान्यतया ओपिडी बिरामी जति आउँछन् त्यसको आधा सङ्ख्या चाहिँ बेड हुनुपर्छ अस्पतालमा। अब अहिले सिभिलमा 1000 1100-1200 ओपिडी पेसेन्ट हुन्छ, बेड हाम्रो 300 हो, भनेपछि बेड सङ्ख्या कम छ, बेड सङ्ख्या बढाउनु पर्नेछ। विशिष्टकृत सेवा अझै पनि अपग्रेडिङको जरुरी छ। होइन भने हामीले त सामान्यतया आउने बेडहरूलाई अब 1000-1200 ओपिडी पेसेन्ट ह्यान्डल गर्छौँ होइन। अब इमर्जेन्सीमा पनि हाम्रो क्यापासिटीभन्दा 3-4 गुणा 5 गुणा बढी आए पनि हामीसँग ह्युमन रिसोर्स छ, हामी ह्यान्डल गर्न सक्छौँ।
यो यस्ता आन्दोलनका घटनाहरू अब सधैँ हुने होइन, कहिलेकाहीँ हुने हो होइन। हाम्रो नियमित अहिले अघि पछि दिनमा कति जति बिरामीहरू आउनुहुन्छ, सेवा लिइराख्नुहुन्छ?
सामान्यतया 1000भन्दा माथि नै हुन्छ ओपिडी, 1000-1100 हाम्रो सरदर औसत ओपिडी हो। आज पनि हाम्रो करिब अराउन्ड 1000 पेसेन्ट। आन्दोलन सकिएको डिक्लेयर गरेको लगत्तै फर्स्ट ओपिडी डेमै हाम्रो करिब 950 जना बिरामी आउनुभएको थियो सेवा लिनलाई।
हाम्रो ओपिडी चाहिँ कति दिन बन्द भयो
ओपिडी हामीले अब सोमबार त्यो दिन ओपिडी चल्दा चल्दै घटना सुरु भयो, अनि मङ्गल बुध बिही 3 दिन हामीले बन्द गऱ्यौँ, शुक्रबार ओपिडी खोलिसकेको थियो।
भने चाहिँ अहिले चाहिँ अवस्था सामान्य छ, नर्मल, सबै बिरामीहरू आइराख्नु भएको छ होइन?
सामान्य छ अब बाहिरबाट देख्दा, तर जुन किसिमको चाहिँ ट्रमा, जुन किसिमको त्यो मानसिक तनाव र पीडामा चिकित्साकर्मीहरूले काम गर्नुभयो त्योबाट निस्किन चाहिँ अलिक समय लाग्छ।
त्यो एक किसिमको मनोवैज्ञानिक समस्या होइन, असर चाहिँ त्रास।
मनोवैज्ञानिक त्रास छ, मनोवैज्ञानिक त्रासहरू छ, किनभने त्यो अझै नै भुलेर त्यो कम्प्लिटली एकदम नर्मल सडकमा गाडी गएको देखेरमा सबै नर्मल देखिने त्यस्तो अवस्था भइसकेको छ।
यसको असर हजुरलाई पनि पर्यो हो? पर्यो त्यस्तो मानसिक रूपमा भनौँ न, त्यो दृश्य देखेर।
अब म पनि ह्युमन बिइङ हो, म पनि मानिस हो, मानिस त्योभन्दा पहिला म चिकित्साकर्मी।
हो।
हामीले अब एउटा जीवन बचाउन धेरै मिहिनेत गरेर एउटा जीवन बाँच्छ। आँखा अगाडि यसरी कलिला नौजवानहरू गोलीले ढलेर आउँदाखेरि त्यो द्रवित नहुने मान्छे त को होला, त्यसबाट निस्किन समय लाग्छ। सिभिल अस्पताल सरकारी अस्पताल हो, यो नेपाल सङ्घीय मामला एवं सामान्य प्रशासन मन्त्रालय अन्तर्गत लेजन मिनिस्ट्री हाम्रो सङ्घीय मामला मन्त्रालय हो र यसको समिति छ, समिति अन्तर्गत अस्पताल रहन्छ। समितिमा मुख्य सचिवज्यू समितिको अध्यक्ष हुनुहुन्छ, नेपाल सरकारका अन्य अर्थ मन्त्रालयका सचिवज्यू, सङ्घीय मामला मन्त्रालयका सचिवज्यू, स्वास्थ्य मन्त्रालयका सचिवज्यू, त्यस्तै कानुन मन्त्रालयका सचिवज्यू अनि हाम्रो समितिको सदस्य हुनुहुन्छ, कार्यकारी निर्देशक, सदस्य सचिव।
कर्मचारीको अस्पताल हो भन्ने किसिमको सुनिन्थ्यो होइन, यहाँ उपचार
कर्मचारीको अस्पताल हो तर पब्लिकलाई नै बढी सेवा छ। कर्मचारीहरूलाई खास हामीले त्यति चाहे जति त्यो प्रायोरिटाइज दिएर सेवा गर्न सकेका छैनौँ। अहिले पब्लिक 90%, कर्मचारीहरू 10% हुनुहुन्छ।
ए बढी चाहिँ पब्लिक नै भयो होइन।
हजुर,
हजुर, कहिलेबाट हो हामीले पब्लिकलाई पनि सेवा दिन थालेको चाहिँ?
होइन, धेरै नै भइसक्यो। सुरुमा एस्टाब्लिस हुँदा कर्मचारीको भनेर, तर अब यसको स्थापनाकालको 2-3 वर्षपछि नै अहिले पब्लिकलाई सेवा, किनभने अस्पताल बनेर अब पब्लिकलाई नआऊ भन्नु त एथिक्सले दिँदैन।
हो, हजुर, हाम्रो कति छ यो अस्पतालको जग्गा अथवा भनौँ न यो सबै 70 रोपनी जग्गामा चाहिँ बनेको छ होइन?
70 रोपनी जग्गा। हजुर,
सबै किसिमको जनशक्ति पनि छ, पूर्ण रूपमा छ हामीसँग, अथवा केही अभाव त्यस्तो हरेक ठाउँमा स्वास्थ्य चिकित्सकहरूको अभाव त नेपालको धेरै ठाउँमा छ।
अति विशिष्टकृत सेवा प्रदान गर्ने केही विधाहरूमा अभाव छ, नत्र सामान्यतया हामीसँग सबै खाले जनशक्ति छ। अति विशिष्टकृत सेवाका चाहिँ केही प्यारामिटरहरू अझै हामीले फुलफिल गर्नुपर्ने छ।
हजुर, अब अस्पताललाई अझ सक्षम र द्रुत सेवायुक्त बनाउन आगामी योजनाहरू के बनाउनु भएको छ?
अस्पताललाई यो नेपाल सरकारले पनि अति विशिष्टकृत सेवाको केन्द्र बनाउने भन्ने छ र हामीले हालसालै एउटा चाहिँ करिब 200 बेड थप्ने गरी डिपिआर यसको तयार भइसकेको छ, जसमा नेपालमै अन्य उपलब्ध नहुने सेवा, क्यान्सर स्क्रिनिङ, जेनेटिक मेडिसिन, त्यस्तै अब यो मुटुको रोगको नि अपग्रेड गरेर मुटुको फोक्सो र मुटुको ट्रान्सप्लान्टेसन नै गर्ने त्यो लेभलको सेवा अपग्रेड गर्ने गरी कार्ययोजना बनाएको छ र नेपाल सरकारको प्रायोरिटीमा पनि छ यो। र यो जुन स्थानमा रहेको छ त्यसले गर्दा अरूले पनि बेनिफिट यसबाट पाउँछ।
हजुर, सिभिल अस्पताललाई अब राष्ट्रिय आपतकालीन स्वास्थ्य केन्द्रका रूपमा विकास गर्ने सोच छ कि छैन?
आपतकालीन मैले धेरैचोटि भनेको छु, यो सबल पक्ष हो यो सेन्टरमा रहनु भनेर। अब यो चुनौती देखियो, अब चाहिँ चुनौतीको पक्ष भएको हुनाले त्यो चुनौतीलाई व्यवस्थापन गर्न आपतकालीन अस्पतालको अब अहिले त यो चाहिँ नेपाल सरकारको एउटा हबमध्ये पर्छ। अब यसलाई चाहिँ अझै केन्द्रीय उसकोमा विकास गर्नुपर्ने नै देखिया छ हालसालैको परिदृश्य
अब एउटा प्रश्न, जुन आकस्मिक अवस्थाको उच्च दबाब झेल्न स्वास्थ्य कर्मीलाई जुन भएन अस्ति त्यस्तो घटना होइन, यस्ता घटनाहरू फेरि नदोहोरिरहन् भन्न सकिँदैन, कतिखेर के हुन्छ थाहा हुँदैन। हामीले एकैछिन यो सत्ता परिवर्तन हुन्छ होला, यस्तो अवस्था आउँछ होला भन्ने कल्पना नै गरेका थिएनौँ होइन। स्वास्थ्य कर्मीलाई तालिम र मनोवैज्ञानिक तयारी पनि त्यसको लागि त गराउनु पर्ने होला नि होइन, तपाईँहरू के के गरिराख्नु भएको छ?
गराउनुपर्छ। अब अहिले त हामी त्यसबाट उब्रिँदैछौँ। सामान्यतया हाम्रो इमर्जेन्सीको टिम सबै नै WHO protocol अनुसार डिजास्टरको लागि तयार ट्रेन छ र बेला बेला हामीले रिफ्रेसर ट्रेनिङहरू गरिरहेका छौँ। अब यो पछि पनि हामीले त्यसलाई प्राथमिकतामा राखेर तालिम र यसको चाहिँ रिफ्रेसर ट्रेनिङ हामीले दिन्छौँ, त्यो कार्ययोजनामा छ।
हजुर, जति पनि हामीले कुराकानी गऱ्यौँ, अन्तिममा समग्र रूपमा मैले सोध्न छुटाएको र हजुरले भन्नै पर्ने कुराहरू केही छ भने भनिदिनुहोस् डाक्टर साहब।
अनि अब यत्रो आन्दोलन देख्यो अस्पतालले, हामीले आँखै अगाडि यत्रा चिजहरू देख्यौँ। अब जे जति क्षति, अब भौतिक क्षति त देशले ढिलो चाँडो रिकभर गर्ला, र मानवीय क्षति त कहिले रिकभर गर्न सक्दैन। ती मानिसहरू जसले देशको लागि रगत बगाए, उनीहरूको सपना पुरा होस्, देशले एउटा सही बाटो दियोस्। अब अस्पतालको तर्फबाट भन्दा अब जतिसुकै जस्तो अवस्था भए पनि अस्पताल आउने बाटाहरू, एम्बुलेन्सहरू, सप्लाइजहरू चाहिँ निर्बाध रूपमा आउन सके हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। अन्त्यमा अब सबैले जुन किसिमले अस्पताललाई सहयोग गर्नुभयो, सबै सहयोगी संस्था, सङ्घ संस्था, सरकार सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु टिमको तर्फबाट।
हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।